नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। राष्ट्रपतिको सवारी नाममा सर्वसाधारणलाई शास्ति, अति भएपछि सवारी चालकले गरे ट्राफिक अवज्ञा।
श्रीलङ्का आक्रमणपछि नेपालमा पनि बढ्यो सुरक्षा चुनौती, सतर्कता बढाउन सरकारलाई विज्ञहरूको सुझाव।
त्यहाँबाट आउने जाने मान्छेहरूलाई निगरानी गर्ने।
बालुवाटार जग्गा प्रकरणमा नेतालाई जोगाउने दलहरूको प्रयास, निष्पक्ष छानबिन हुनेमा आशंका।
दादुरा रोग नियन्त्रण गर्ने सरकारको लक्ष्य भएन पूरा, 4 जिल्लामा देखियो प्रकोप।
मिजल्स रुबेलाको खोप दिन्छौँ।
दलीय प्रभावका कारण श्रमिकका मुद्दा ओझेलमा, मजदुरहरू विभाजित हुँदा समस्या जिउका तिउ।
भारत महाराष्ट्रको गढचिरौलीमा माओवादी आक्रमण, 16 जना सुरक्षाकर्मीको मृत्यु।
र अमेरिकाको नर्थ क्यारोलिना विश्वविद्यालयमा गोली चल्यो, 2 जनाको मृत्यु, 4 जना घाइते। प्रभा, राजकीय भ्रमणमा चीन गएकी राष्ट्रपति विद्यादेवी भण्डारी स्वास्थ्यमा समस्या देखिएपछि आज स्वदेश फर्किएकी छिन् र राष्ट्रपतिको सवारीको नाममा चाहिँ सर्वसाधारणले आज फेरि शास्ति भोग्नु परेको छ।
सुभाष, र सर्वसाधारणले शास्ति भोग्नु परेको यो पहिलो पटक होइन। यसरी विशिष्ट व्यक्तिहरूको नाममा सवारी साधनहरूलाई रोकिँदै गर्दा योभन्दा अगाडि पनि सवारी साधन धनीहरूले ट्राफिक नियमको अवज्ञा गरेका थिए भने आज पनि अति भएपछि सवारी चालकले ट्राफिक अवज्ञा गरेका छन्।
पक्कै पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ राष्ट्रपति विद्यादेवी भण्डारी स्वदेश फिर्ता सम्बन्धी प्रसङ्गबाट। साताव्यापी चीन भ्रमण सकेर राष्ट्रपति विद्यादेवी भण्डारी स्वदेश फर्किएकी छन्। राष्ट्रपति भण्डारी निर्धारित समयभन्दा एक दिन अगावै स्वदेश फर्किएकी हुन्। हाई अल्टिट्युडका कारण स्वास्थ्यमा समस्या आएकाले राष्ट्रपति भण्डारी एक दिन अगावै स्वदेश फिर्ता भएकी हुन्। राष्ट्रपति भण्डारी वैशाख 11 गते चीन प्रस्थान गरेकी थिइन्। पूर्व निर्धारित कार्यक्रम अनुसार राष्ट्रपति बिहिबार स्वदेश फर्कने कार्यक्रम तय भएको थियो। मंगलबार लासा पुगेकी राष्ट्रपति भण्डारी लासाबाट सोझै काठमाडौँ आएकी हुन्। उनलाई स्वागत गर्न प्रधानमन्त्री केपी ओली लगायत उच्च पदस्थ अधिकारी विमानस्थल पुगेका थिए। भ्रमणका क्रममा राष्ट्रपति भण्डारी बेजिङमा आयोजना भएको दोस्रो Belt and Road Forum for International कोअपरेसनमा सहभागी भएकी थिइन्। उनले चिनिया समकक्षी सी जिनपिङसँग द्विपक्षीय भेटवार्ता समेत गरेकी थिइन्। भेटकै अवसरमा दुई देशबीच पारोहण प्रोटोकल सहित विभिन्न 7वटा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। विशिष्ट व्यक्तिको सवारीका नाममा सर्वसाधारणको आवागमनमा रोक लगाउनु नेपालका लागि नयाँ घटना भने पक्कै होइन, तर घण्टौं रोकिनु पर्दा शास्ति खेप्न बाध्य सर्वसाधारणले भने अब सो प्रचलनको खुलेरै विरोध गर्न थालेका छन्।
दृश्य हो गौशालाको, जहाँ राष्ट्रपति विद्यादेवी भण्डारीको सवारी भन्दै लामो समयसम्म सडक अवरुद्ध बनाएपछि यात्रुहरूले देखाएको आक्रोश हो यो। साताव्यापी चीन भ्रमण गरेर राष्ट्रपति भण्डारी स्वदेश फर्कदा ट्राफिक प्रहरीले त्रिभुवन विमानस्थलदेखि गौशाला रातो पुल हुँदै शीतल निवाससम्मको सडक खाली गरायो। तर सधैँ विशिष्ट व्यक्तिको सवारीका कारण शास्ति भोग्दै आएका सर्वसाधारणले विरोध गर्दै ट्राफिक प्रहरीको अवज्ञा गरेका छन्।
विशिष्ट व्यक्तिको सवारीका लागि भन्दै बाटो खाली गर्ने प्रचलनलाई अवज्ञा गरेको यो पहिलो घटना भने होइन। यसअघि सेना दिवसका अवसरमा सैनिक मुख्यालयमा आयोजित रात्रिभोजमा राष्ट्रपति भण्डारी सरिक हुने क्रममा पनि लामो समयसम्म बाटो अवरुद्ध गरेको थियो। लामो समय सडक अवरुद्ध गरेपछि त्यसबेला पनि विरोध जनाउँदै सर्वसाधारणले अवज्ञा गरेका थिए। बुधबार राष्ट्रपति भण्डारीको सवारीका बेला काठमाडौँको सडक मात्रै नभई काठमाडौँको आकाश पनि खाली गराएको थियो। राष्ट्रपति भण्डारी तिब्बतबाट 10:09 काठमाडौँमा अवतरण गरेकी थिइन्। राष्ट्रपति भण्डारी स्वदेश फर्कदा त्रिभुवन विमानस्थलमा अवतरण गर्ने अरू जहाजहरू झन्डै एक घण्टा आकाशमै होल्ड भएका थिए। विशिष्ट व्यक्तिको सम्मान र सुरक्षा दिनु राज्यको दायित्व हो, तर सुरक्षा सम्मानका नाममा सडक र हवाई यातायात समेत ठप्प बनाउँदा यात्रु नै हैरानी खेप्नु परेको छ। पछिल्लो समय सुरक्षा निकायको गैर जिम्मेवार गतिविधिको चौतर्फी आलोचना हुने गरेको छ, तैपनि सम्बन्धित निकाय गम्भीर भएको देखिँदैन।
लामो समय गृहयुद्ध बेहोरेको भए पनि श्रीलङ्कामा आतंककारी गतिविधिबारे भने खासै चर्चा भएको थिएन। तर गत साता आतंककारी संगठन आइएसले त्यहाँका चर्च र होटलमा आक्रमण गर्यो। श्रीलङ्कामा भएको सो आक्रमणपछि नेपाल लगायतका राष्ट्रले पनि सुरक्षा सतर्कता बढाउनु पर्ने देखिएको छ।
सुरक्षाको दृष्टिले नेपाललाई निकै सुरक्षित देशको रूपमा व्याख्या गरिँदै आएको छ। तर पछिल्लो समय आतंककारी समूह इस्लामिक स्टेट आइएसले श्रीलङ्काका गिर्जाघर र होटललाई लक्षित गरी आक्रमण गराएको घटनाले सबैतिर सुरक्षा चासो बढाएको छ। लामो समय गृहयुद्ध बेहोरे पनि श्रीलङ्कामा आइएसआईको गतिविधिबारे खासै चर्चा भएको थिएन। तर चर्च र होटेललाई निशाना बनाई 81 भएको आक्रमणले 250 भन्दा बढीको ज्यान लियो भने 500 भन्दा बढी घाइते भएका छन्। श्रीलङ्कामा भएको यो आक्रमणपछि नेपालले पनि सुरक्षा चुनौतीलाई नजरअन्दाज गर्न नहुने विज्ञहरूको भनाइ छ।
जुन नाकाहरू छ नि, हाम्रो नाका त कम्प्लिटली ओपन छ, नाका बन्द गरिदिने होइन, नाकालाई प्रपरली रेगुलेट गर्नु हामीहरू, नाकालाई रेगुलेट गर्नैपर्छ हामीहरूले। र अर्को इम्पोर्टेन्ट ठाउँ भनेको तपाईँको जुन एयरपोर्ट छ, एयरपोर्टमा पनि रेगुलेट चाहिँ गर्नैपर्छ हामीहरूले। त्यहाँबाट आउने जाने मान्छेहरूलाई निगरानी गर्ने होइन, र को को आइरहेछ, र एउटा कुरा त्यो हो हामीले रेगुलेट गर्नुपर्ने। र दोस्रो कुरा के भने तपाईँको इन्टर एजेन्सीहरू छन् नि, जति पनि यहाँको चाहे एपिएफ होला, नेपाल पुलिस होला, राष्ट्रिय अनुसन्धान होला, आर्मीको डिएमआई लगायतको छ नि, तिनीहरू प्लेन क्लोथमा काम गर्ने एजेन्सिजहरू पनि छन्, त्यो भित्र युनिटहरू पनि छन्। यिनीहरूको एकअर्कासँग कोअर्डिनेसन राम्रो हुनैपर्छ।
विज्ञहरूले भारतसँगको खुल्ला सिमानालाई नेपालका लागि सुरक्षाको प्रमुख चुनौती बताउँदै आएका छन्। भारत लगायत कतिपय देशमा भएको आतंकवादी क्रियाकलाप प्रत्यक्ष रूपमा नभए पनि बेलाबखत नेपालको नाम पनि जोडिँदै आएको छ। अझ नेपालमा तीव्र गतिमा भइरहेको धर्म परिवर्तनले पनि सबैको ध्यान तानेको छ। खुल्ला सिमाना, सहज भिसा प्रणाली र कमजोर सुरक्षा नीतिका कारण आतंककारीहरूले नेपाललाई आश्रयस्थल बनाउने सम्भावना भएकोले सुरक्षा व्यवस्थालाई थप दुरुस्त बनाउन विज्ञहरूले सुझाव दिएका छन्।
इन्डियाको बोर्डर सेक्युरिटी फोर्सले 4-4 किलोमिटरमा आफ्नो पोस्ट राखेको छ। नेपालका चाहिँ नि हाम्रा प्रहरी युनिटहरू 30 देखि 35 किलोमिटरको दूरीमा छन्। अनि कसले चाहिँ नि हेर्छ त्यो बोर्डर निगरानी? जुनसुकै बेला पनि जस्तोसुकै हतियार लिएर चाहिँ टनका टन हतियार लिएर पनि छिर्न सक्ने अवस्था छ।
सन् 1979मा भएको इन्डियन एयरलाइन्सको विमान अपहरण, मुम्बईमा भएको आतंककारी आक्रमण लगायतका घटनामा अप्रत्यक्ष रूपमा नेपालको नाम जोडिएको हुँदा नेपाल आतंककारीबाट अछुतो रहेको भन्न सकिन्न। यसैगरी भारतको मोस्ट वान्टेड सूचीमा रहेका यासिन भटकल, अब्दुल करिम टुन्डा लगायत आपराधिक संगठनका नायकीहरू नेपालबाटै पक्राउ पर्नुले पनि नेपालको सुरक्षा व्यवस्थाप्रति थप गम्भीर हुनुपर्ने देखिएको छ।
दर्शकवृन्द, काठमाडौँमा 81 मौसममा परिवर्तन आएको छ भने यतिखेर शक्तिशाली हावाहुरी चलेको छ र पोखरामा उत्पन्न स्थानीय वायु र पश्चिमी वायुको प्रभावका कारण हावाहुरी आएको मौसम विभागले बताएको छ र यो विषयमा विस्तृतमा जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता किशोर चौधरी।
काठमाडौँमा 81 मौसममा परिवर्तन आएको छ र मौसम विभागले भने जुन पोखरामा उत्पन्न स्थानीय वायु र पश्चिमी वायुका कारण यस्तो भएको भनेको छ। खासमा कसरी परिवर्तन आयो, के भइरहेको छ, विस्तृतमा बताइदिनुहोस् न।
पक्कै पनि प्रभा, आज दिनभरि उखरमाउलो गर्मी रहेको थियो राजधानीमा र 81 7 बजेको समयमा यहाँ जुन पश्चिमी वायु त्यसै गरी पोखराको स्थानीय वायुको प्रभावसँगै राजधानीको विभिन्न स्थानमा ठुलो हावाहुरीका साथै मेघगर्जनको साथै अहिले ठुलो भीषण वर्षा भइराखेको छ र दिनभरि ओखरमाउलो गर्मी त्यसै गरी अहिले जुन वर्षा भएको छ यो पक्कै पनि आकस्मिक भएको यो मौसम परिवर्तन हो। र हामीले केही समय अगाडि मात्रै मौसम विभागमा पनि जानकारी लिएका थियौँ। उहाँहरूको अनुसार यो मौसम धेरै बेरसम्म रहँदैन, 2 घन्टासम्म यहाँ यो काठमाडौँमा रहनेछ र त्यस पश्चात उत्तर पूर्वीतर्फ सर्दै जाने भनेर जानकारी दिनुभएको छ। र पक्कै पनि अहिले पनि राजधानीको विभिन्न स्थानमा ठुलो मेघगर्जनका साथै यहाँ हावाहुरीको साथ यहाँ वर्षा अझै पनि जारी रहेको छ र यो जारी नै रहेको छ। हामी राजधानीबाट प्रत्यक्ष प्रसारणमा जोडिराखेका छौँ र यो अहिले महाराजगञ्जमा पनि ठुलो हावाहुरीका साथ यहाँ वर्षा भइराखेको छ र यहाँ मौसम
किशोर, जुन तपाईँले अहिले हामीलाई जानकारी पनि गराउनु भयो, मौसम विभागले चाहिँ हावाहुरी आएसँगै चाहिँ भर्खरै मात्रै जानकारी गराएको छ। यो पोखरामा उत्पन्न स्थानीय वायु र पश्चिम वायुको प्रभाव भनेर जुन अहिले मौसम विभागले जानकारी गराइरहँदा हावाहुरी आएसँगै जानकारी गरायो, यसभन्दा अगाडि चाहिँ किन जानकारी गराउन सकेन?
पक्कै पनि सुभाष, उहाँहरूले पनि जुन अहिले पोखराको स्थानीय वायु र त्यसै गरी पश्चिमी वायुको जुन प्रभावको कारण यो आकस्मिक मौसममा बदली भएको भनेर भनिएको छ। उहाँहरूले केही समय अगाडि मात्रै हामीलाई जानकारी गराउनु भएको थियो र उहाँहरूको भनाइ के रहेको छ भने यो आकस्मिक बदलाव भएको हो, किनभने दिनभरि निकै ठुलो घाम, चर्को घाम लागेको थियो र त्यही घामको कारणले जुन पोखरामा जुन विभिन्न नदीनाला त्यसै गरी ताल तलैयाहरू रहेको छ त्यसबाट पनि त्यहाँको मौसममा प्रभाव परेको र त्यहीबाट स्थानीय मौसम प्रभावको कारणले नै यो देशैभरि यो फैलिएको र यो गोर्खा धादिङ हुँदै काठमाडौँसम्म आइपुगेको र यो बिस्तारै यो केही समय मात्रै रहने र यो बिस्तारै उत्तर पूर्वतर्फ सर्दै जाने भनेर जानकारी दिएको छ। खासमा सुभाष,
किशोर, विगतका वर्षमा हेर्ने हो भने जुन अहिले जसरी मौसममा आकस्मिक परिवर्तन भइरहेको छ त्यो योभन्दा अगाडिका सालहरूमा देखिने थिएन र हामीले योभन्दा अगाडि मौसम विभागका प्रतिनिधिसँग पनि कुराकानी गर्दा चाहिँ यो सामान्य प्री मनसुनको कारणले चाहिँ यस्तो अवस्था आउँछ भनेर पनि जानकारी गराउनु भएको थियो र अहिलेको जुन हामीले विगतका घटना जसरी बारामा हावाहुरी चलेर ठुलो धनजनको पनि क्षति भएको थियो र अहिले यसरी आकस्मिक रूपमा चाहिँ परिवर्तन भइराख्दाखेरि जुन पूर्व जानकारी दिनुपर्ने थियो मौसम विभागले त्यो भने अलिकति हामीले प्रभावकारी देखेका छैनौँ र यसका लागि चाहिँ खास के गर्नुपर्छ, जुन अगाडिका दिनहरूदेखि अहिलेसम्म हेर्ने हो भने यस्ता घटनाहरू दोहोरिरहेका छन् र तर पनि मौसम विभागले 81 रूपमा चाहिँ यस्तो भएको भनिरहेको छ, यसलाई चाहिँ हामीले कसरी लिन सक्छौँ?
पक्कै पनि प्रभा, हामी भन्न सक्छौँ कि केही समय अगाडि, केही दिन अगाडि मात्रै जुन वर्षामा जुन पर्सा र त्यसै गरी बारामा गएको भीषण हावाहुरी जुन मौसम विभागले अनुमान गरिसकेको छ टोरन्टो भए आएको भनेर र त्यसले ठुलो मानवीय क्षतिसँगै भौतिक संरचनाहरूको पनि ठुलो क्षति भएको थियो र त्यसमा पनि मौसम विभाग चुकेको देखिन्छ, किनभने जुन घटना घटिसके पश्चात मौसम विभागले जुन पूर्व सूचना जानकारी दिनुपर्ने थियो त्यो चाहिँ दिन सकेको छैन। र यो वर्षको कुरा गर्ने हो भने यो वर्ष निकै नै यो जुन यो मनसुन सुरु भएको छैन, अझै पनि मनसुन सुरु हुन बाँकी नै रहेको छ, तर निकै नै यो वर्ष निकै पानी परिराखेको छ। तपाईँ हेर्ने हो भने यो प्रत्येक महिनामा पानी परिराखेको छ। जुन महिनामा खडेरी पर्नु हुन्थ्यो त्यो महिनामा चाहिँ पानी परिराखेको छ, किनभने पुस, माघ, फाल्गुन, चैत, वैशाखसम्मकै महिना हेर्ने हो भने पानी परिराखेको छ र निरन्तर पानी परिराखेको छ। यो विगतको वर्षहरूमा भन्दा धेरै वर्षा भएको पनि मौसम विभागले जानकारी दिएको छ र यो पक्कै पनि मौसम विभागले बेला बेलामा जुन यो ठुलो हावाहुरी, त्यसै गरी ठुलो पानी पर्ने मेघगर्जन, त्यसै गरी चट्टान आउने गर्दछ, त्यो पूर्व सूचना चाहिँ अझै पनि दिन सक्ने अवस्था छैन, किनभने उहाँहरूको जुन सूचनाको ढिलाइका कारण या मानवीय क्षति, त्यसै गरी भौतिक क्षतिहरू जुन भइराखेको छ त्यो अलिकति बढी हुने सम्भावना देखिन्छ।
हवस्, धन्यवाद किशोर। पछिल्लो केही जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता किशोर चौधरी र काठमाडौँमा 81 शक्तिशाली हावाहुरी चलेको छ। पोखरामा उत्पन्न स्थानीय वायु र पश्चिमी वायुका प्रभावका कारण यो हावाहुरी चलेको भनेर मौसम विभागले जानकारी दिएको छ भने योभन्दा अगाडि पूर्व जानकारीमा चाहिँ मौसम विभागले केही कमी कमजोरी भइरहेको पनि बताएको थियो। र अहिले मुगलिनमा पनि शक्तिशाली हावाहुरी चलेको खबर प्राप्त भएको छ र यो विषयमा विस्तृतमा जानकारी दिन यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता विनोद श्रेष्ठ। विनोद, काठमाडौँमा 81 यसरी मौसममा परिवर्तन भएको छ र हामीले भर्खरै मात्र हाम्रा संवाददातासँग पनि कुराकानी गरेका थियौँ। मुगलिनको अवस्था के छ हामीले खबर प्राप्त गरेका छौँ। त्यहाँ शक्तिशाली हावाहुरीका कारण त्यहाँ क्षति पनि भएको भनेर खबर प्राप्त भएको छ। के छ अवस्था, जानकारी गराउनुहोस्।
ले गर्दाखेरि देशको विभिन्न ठाउँहरूमा क्षति पुर्याए जस्तै मुगलिङमा पनि केही भागमा क्षति पुर्याएको छ। मुगलिङ स्थित रहेको तीनवटा घरहरूमा चाहिँ हावाहुरीले कारणले गर्दाखेरि क्षति पुर्याएको छ। त्यस्तै जुन यो मुगलिङमा रहेको यो यासुङ खाजा घर, त्यस्तै घान्द्रुक स्टाफ होटलमा चाहिँ हावाहुरीले चाहिँ त्यहाँको जस्ता उडाएको छ, घरको माथिल्लो भाग सबै उडाएको छ भने त्यसै गुरुङ खाजा घरको छेउमा रहेको जुन एउटा निर्माणाधीन अवस्थामा रहेको घरको वाल भत्किएर चाहिँ त्यो घरको माथि झरेको थियो र त्यसले गर्दाखेरि घर भत्किएको अवस्थामा छ। यी तीनवटा घरहरू भत्किँदा कुनै पनि मानवीय क्षतिहरू चाहिँ भएको छैन। त्यस्तै मुगलिङको आसपासको क्षेत्रहरूको कुरा गर्नुपर्दाखेरि मुगलिङको पारिपट्टि रहेको गोर्खा जिल्ला स्थित रहेको त्रिवेणी भगवती मन्दिर मायामा पनि त्यहाँ नजिकै रहेको रुख ढल्दाखेरि मन्दिर क्षेत्रमा पनि चाहिँ त्यो क्षति पुर्याएको छ। र यस्तै मुगलिङको आसपास जुन यो इच्छा कामना गाउँ पालिका वरिपरि रहेको गाउँ बस्तीहरूमा पनि क्षतिहरू भएको भन्ने अपुष्ट खबर आएको छ। त्यस्तै सिसिङ बजारमा पनि केही क्षतिहरू भएको भन्ने कुरा खबर आइसकेपछि प्रहरीहरू अहिले त्यहाँनिर घटनास्थलतर्फ गइरहेको छ। प्रभा,
विनोद, तीनवटा घरमा क्षति लगायत गोर्खामा पनि तपाईँले जानकारी गराउनु भयो त्यहाँ क्षति भएको भनेर, र अन्य ठाउँको अवस्था के छ? जसरी तीनवटा घरमा क्षति भएको छ त्यहाँका स्थानीयहरूलाई स्थानान्तरणको के कस्तो अहिलेको रूपमा चाहिँ हेर्ने हो भने कसरी व्यवस्था मिलाइन्छ, अहिले प्रारम्भिक रूपमा कसरी अगाडि बढाइएको छ, यो विषयमा पनि बताइदिनुहोस् न।
पक्कै पनि क्षति भएको यो बस्ती क्षेत्रमै भएको कारणले गर्दाखेरि जुन ठाउँमा क्षति भएको थियो त्यो ठाउँमा चाहिँ यहाँका स्थानीयहरू उद्धार गर्नका लागि तुरन्त पुगेका थिए र त्यहाँ तत्कालै जुन त्यो जस्ताहरू उडाएको थियो, सामानहरू यत्रतत्र छरिएको थियो र त्यहाँ रहेका स्थानीय त्यहाँका घरमा बस्ने व्यक्तिहरूलाई त्यो सुरक्षित ठाउँमा सारिएको थियो। र अर्को कुरा प्रभा, यहाँनिर यो मुगलिङ नजिकै जुन यो माथिल्लोपट्टि यो भेगमा चाहिँ डढेलो लगाएको कारणले गर्दाखेरि त्यो लगाएको डढेलो यो हावाहुरीको कारणले निकै व्यापक रूपमा चाहिँ यो बस्तीमा जान सक्ने सम्भावना पनि उत्तिकै रहेको छ। यो पानी नपरेको खण्डमा यो आगो लागि जुन लगाइरहेको छ त्यसले बस्तीमा छुने सम्भावना उत्तिकै रहेको पनि अनुमान गर्न सकिन्छ। प्रभा।
हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विनोद श्रेष्ठ र हामीलाई मुगलिन लगायत गोर्खामा के कस्तो क्षति पुर्याएको छ शक्तिशाली हावाहुरीले भनेर यो विषयमा विस्तृतमा बताउनु भएको थियो। र अहिले 81 मौसममा परिवर्तन आएको छ, काठमाडौँमा शक्तिशाली हावाहुरी चलेको छ भने मुगलिन लगायत अन्य जिल्लामा पनि हावाहुरीको प्रभाव देखिएको छ। सुभाष, यतिखेर बहुचर्चित रूपमा एउटा चर्चाको विषय बनेको छ बालुवाटारको जग्गा प्रकरण र यो जग्गामा को को मुछिएका छन् र दोषीलाई जुन कानुनी दायरामा ल्याउनुभन्दा पनि सरकारका उच्च पदस्थमा रहेका व्यक्तिहरू नै अहिले बचाउको जुन अभिव्यक्तिहरू दिइरहेका छन्।
पक्कै पनि प्रभा, यस्ता अभिव्यक्तिले निष्पक्ष छानबिन हुनेमा आशंका देखिएको छ र यस सम्बन्धी थप खबर।
बहुचर्चित बालुवाटार जग्गा प्रकरण मुछिएका सत्तारूढ नेकपाका महासचिव विष्णु पौडेलको बचाउमा सरकारकै शक्ति प्रयोग हुन थालेको छ। जग्गा प्रकरण बाहिरिएको 2 साता बितिसक्दा उच्च स्तरीय छानबिन आयोग समेत नबनाई प्रधानमन्त्रीले नै बचाउको अभिव्यक्ति दिन थालेपछि निष्पक्ष छानबिन हुनेमा आशंका बढ्न थालेको छ।
बालुवाटारको जग्गा प्रकरणमा मुछिएका नेकपा महासचिव विष्णु पौडेलको बचाउमा प्रधानमन्त्री सहित सरकारका मन्त्रीहरू लागि परेका छन्। प्रधानमन्त्री केपी ओली, सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटा, भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्यालले सार्वजनिक कार्यक्रम मार्फत पौडेलको बचाउ गरेका हुन्। जग्गा प्रकरणको उच्चस्तरीय छानबिन आयोग गठन गरेर अन्तिम किनारा लगाउनु पर्ने आवाज उठिरहँदा सरकारले पौडेल दोषी नरहेको बताइरहेको छ।
त्यो जमिन पर्छ पर्दैन त्यस सरकारबाट जालझेल गरेर मान्छेले आफ्नो बनाएको भित्र पर्छ कि पर्दैन, आफ्नो बनाएको भित्र पर्छ भने पनि त्यो धेरैजनाले किनबेच गरिसकेपछि थाहा नपाएर अरूले गरेको किनबेच त्यो हडपेको होइन।
नेकपा महासचिव पौडेलले बिचौलियाको चलखेलबाट व्यक्तिको नाममा दर्ता भएको 8 आना सरकारी जग्गा छोरा नवीन पौडेलको नाममा खरिद गरेको तथ्य खुलेको थियो। जग्गा प्रकरणलाई लिएर नागरिक स्तरबाट विरोध हुन थालेपछि नेकपाले पौडेललाई विवादमा ल्याएर पार्टीलाई खुइल्याउने प्रयास भएको बताएको छ। वर्तमान सरकारको भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्यालले आइतबार सार्वजनिक कार्यक्रम मार्फत उक्त जग्गा वैधानिक रहेकाले जफत नहुने बताएकी थिइन्। सरकार तथा नेकपाका नेता कार्यकर्ता पौडेलको बचाउमा लाग्दा निष्पक्ष छानबिन हुनेमा आशंका बढेको विज्ञले बताएका छन्।
आफ्नो पार्टीको एउटा नेतालाई एउटा आरोप आयो भन्दैमा प्रधानमन्त्री, मन्त्री स्वयं सार्वजनिक रूपमै त्यसको प्रतिरक्षा गर्न थालेपछि त्यसबारेमा अनुसन्धान स्वच्छ हुन्छ भन्ने विश्वास गर्नै नसकिने भयो। त्यसले गर्दा अब यदि त्यो आक्षेप जो लागेको छ त्यो हो कि होइन भनेर त्यसलाई हेर्ने, जाँचबुझ गर्ने त अरू संस्थाहरू छन् नि। ती संस्थाहरूलाई स्वतन्त्र रूपमा काम गर्न दिइन्छ र त्यसको लागि एन्करेज गर्छु भन्नुको सट्टा कार्यकारी तहबाट, सरकारकै तहबाट उहाँ एकदमै निष्पक्ष हुनुहुन्छ भनेर सार्वजनिक घोषणा गर्नु मलाई लाग्छ यो पारदर्शिता, स्वच्छता, विधिको शासन यो सबैको खिलाफमा हो।
जग्गा प्रकरण सार्वजनिक भएको 2 साता बितिसक्दा समेत कुनै पनि निकायले थप छानबिन अगाडि बढाएको छैन। अर्कातिर सरकारले उच्चस्तरीय छानबिन आयोग बनाउन आलटाल गरिरहेको छ। प्रकरणमा तत्कालीन 4 जना प्रधानमन्त्री तथा उच्च पदस्थको समेत संलग्नता रहेको खुलेपछि प्रतिपक्ष समेत मौन बनेको छ। क्यामेरामा मनोज खड्काको साथमा विष्णु बसौला, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्रपतिको सवारी नाममा सर्वसाधारणलाई शास्ति, अति भएपछि सवारी चालकले गरे ट्राफिक अवज्ञा।
श्रीलङ्का आक्रमणपछि नेपालमा पनि बढ्यो सुरक्षा चुनौती, सतर्कता बढाउन सरकारलाई विज्ञहरूको सुझाव।
त्यहाँबाट आउने जाने मान्छेहरूलाई निगरानी गर्ने।
बालुवाटार जग्गा प्रकरणमा नेतालाई जोगाउने दलहरूको प्रयास, निष्पक्ष छानबिन हुनेमा आशंका।
दादुरा रोग नियन्त्रण गर्ने सरकारको लक्ष्य भएन पूरा, 4 जिल्लामा देखियो प्रकोप।
मिजल्स रुबेलाको खोप दिन्छौँ।
दलीय प्रभावका कारण श्रमिकका मुद्दा ओझेलमा, मजदुरहरू विभाजित हुँदा समस्या ज्यूका त्यूं।
भारत महाराष्ट्रको गढचिरौलीमा माओवादी आक्रमण, 16 जना सुरक्षाकर्मीको मृत्यु।
र अमेरिकाको नर्थ क्यारोलिना विश्वविद्यालयमा गोली चल्यो, 2 जनाको मृत्यु, 4 जना घाइते। प्रभा, दादुरा रोग नियन्त्रण गर्न सरकारले वर्षेनी प्रयास गरेको छ, तर त्यो त्यति प्रभावकारी भएको पाइँदैन।
हो सुभाष, योभन्दा अगाडि जुन हामीले खबर पनि प्रसारण गरेका थियौँ, हुम्लामा पनि यस्तै महामारी नियन्त्रण गर्न एक साता बितिसकेपछि सरकारले चिकित्सकको टोली पठाएको थियो र महामारी नियन्त्रण गर्न भन्दै हरेक वर्ष लाखौं रुपैयाँ खर्च पनि गर्ने गर्छ, तर प्रभावकारी नहुँदा चाहिँ स्थानीयहरू जुन आफ्नो समस्याहरू खेप्न बाध्य भएका छन् र लक्ष्य हासिल गर्ने समयसम्म अझै दादुराको प्रकोप भने देखिन थालेको छ।
पक्कै पनि।
अब दादुराको खोप सम्बन्धी प्रसङ्ग। सरकारले सन् 2019 सम्ममा दादुरा निवारण गर्ने लक्ष्य लिएको छ, तर लक्ष्य हासिल गरिसक्नुपर्ने समयमा दादुराको प्रकोप भने झनै बढ्दै गएको देखिएको छ।
पूर्ण खोप जिल्ला घोषणा भएको मोरङको सुनवर्सी नगरपालिकामा अहिले दादुराको प्रकोप देखिएको छ। मोरङसँगै कपिलवस्तु, मकवानपुर, मनाङ र दाङमा समेत यस वर्ष दादुराको प्रकोप देखियो। यसअघि सन् 2017मा चारवटा जिल्लामा दादुराको प्रकोप देखिएको थियो। ती स्थानमा 54 जनामा संक्रमण देखा परेको थियो। यस्तै सन् 2018मा विभिन्न 7 स्थानमा दादुरा रोगको प्रकोप देखियो भने यो वर्षको सुरुवातमै 5 जिल्लामा दादुराको प्रकोप देखिएको छ। प्राय बालबालिकामा देखिने दादुराबाट अन्य उमेर समूहका पनि संक्रमित हुन थालेपछि दादुरा निवारणमा थप चुनौती देखिएको हो।
धन्न धन्न यो एक वर्षमा दुईजना जति एडल्ट भ्याक्सिन नलगाएका महिलाहरूलाई चाहिँ मिजल्स भएर आउनुभएको थियो। हामी मिजल्स प्रमाणित पनि गऱ्यौँ। यो वर्ष दुईजना थियो। उहाँहरू चाहिँ अब भ्याक्सिन लगाउने बेलामा बाहिर जानुभएको अथवा इन्डिया जानुभएको त्यस्तो केही हिस्ट्रीहरू थियो।
बच्चा जन्मिएको 9 महिना र 15 महिनामा पहिलो र दोस्रो मात्राको दादुराको खोप दिइन्छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाले अहिले पहिलो खोपमा 80% र दोस्रो खोप 70%का लागि उपलब्ध गराएको दावी गर्दै आएको छ। शाखाले यस वर्ष पनि 30 लाख बालबालिकालाई दादुरा र रुबेला विरुद्धको खोप दिने तयारी गरेको बताएको छ।
9 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई सङ्ख्या करिब 30 लाखभन्दा बढी हुन सक्छ। त्यतिलाई हामी मिजल्स रुबेलाको खोप दिन्छौँ।
भाइरसका कारण लाग्ने सरुवा रोग दादुराबाट बालबालिकालाई रुगाखोकी, झाडा पखला, रतन्दो हुँदै मृत्युसम्म पुर्याउने गर्छ। साथै दादुराले कान पाक्ने, निमोनिया, इन्सेफ्लाइटिस र नसाको समस्या हुने गर्दछ। चिकित्सकका अनुसार दादुराबाट बच्ने उपाय भनेकै यस विरुद्धको खोप हो।
अब पालो एभिन्युज एट बिजनेसको।
नेपाल गुणस्तर तथा नापतौल विभागले 9वटा नयाँ सामग्रीको नेपाल गुणस्तर निर्धारण गरेको छ। विभागले नेपाली हाते कागज, विद्युतीय सामग्री, सुरक्षा सम्बन्धी साधारण आवश्यकता, इन्डक्सन चुलो, उपयोगिता सम्बन्धी आवश्यकता, विद्युतीय हट प्लेट, प्रयोगशाला सम्बन्धी मापदण्ड, हार्डकोल एन्ड कोक लगायतका सामग्रीमा गुणस्तर निर्धारण गरेको हो। विभागले हालसम्म विभिन्न 933 वस्तुलाई नेपाल गुणस्तर निर्धारण तथा नेपाल गुणस्तर चिन्ह प्रदान गरेको छ। विभागले गुणस्तर चिन्ह प्रदान गरिएका वस्तु उत्पादन गर्दा गुणस्तर विपरीत उत्पादन गरे कारबाही समेत गर्दै आएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्ष 2075-76मा व्यावसायिक फर्म दर्ता 75%ले वृद्धि भएको छ। आर्थिक वर्ष 2074-75 को तुलनामा 2075-76मा निजी 12,068वटा बढी फर्म दर्ता भएका हुन्। चालु आर्थिक वर्ष 2075-76मा निजी 28,811, साझेदारी 765 र एजेन्सी 91वटा फर्म दर्ता भएका छन्। विभागका अनुसार आर्थिक वर्ष 2074-75मा निजी 16,743, साझेदारी 15 र एजेन्सी 179वटा दर्ता भएका थिए। हालसम्म निजी 1,55,761, साझेदारी 873 र एजेन्सी 347वटा फर्म गरी 1,57,979 फर्म दर्ता भएका विभागको तथ्याङ्कमा उल्लेख छ।
विराटनगर महानगरपालिकाका व्यवसायीहरूले सडकलाई प्रयोग गरेपछि महानगरपालिका कडा रूपमा प्रस्तुत भएको छ। सडक अनुगमनका क्रममा पेटी मिचेर सञ्चालन गरिएका व्यवसायीहरूका सामान नगर प्रहरीले जफत गरेको हो। अनुगमनको 4 दिन अगाडिदेखि महानगरले माइकिङ गरेर नगरवासीहरूलाई जानकारी गराएको थियो। तर विराटनगरमा सडक मिचेर व्यापार गर्दै आएका व्यापारीहरूले अटेर गरेपछि महानगरपालिकाले प्रहरी प्रयोग गरेर सडकको पेटीमा राखिएका सामग्रीहरू जफत गरेको हो।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
राष्ट्रपतिको सवारी नाममा सर्वसाधारणलाई शास्ति, अति भएपछि सवारी चालकले गरे ट्राफिक अवज्ञा।
श्रीलङ्का आक्रमणपछि नेपालमा पनि बढ्यो सुरक्षा चुनौती, सतर्कता बढाउन सरकारलाई विज्ञहरूको सुझाव।
त्यहाँबाट आउने जाने मान्छेहरूलाई निगरानी गर्ने।
बालुवाटार जग्गा प्रकरणमा नेतालाई जोगाउने दलहरूको प्रयास, निष्पक्ष छानबिन हुनेमा आशंका।
दादुरा रोग नियन्त्रण गर्ने सरकारको लक्ष्य भएन पूरा, 4 जिल्लामा देखियो प्रकोप।
मिजल्स रुबेलाको खोप दिन्छौँ।
दलीय प्रभावका कारण श्रमिकका मुद्दा ओझेलमा, मजदुरहरू विभाजित हुँदा समस्या ज्यूका त्यूं।
भारत महाराष्ट्रको गढचिरौलीमा माओवादी आक्रमण, 16 जना सुरक्षाकर्मीको मृत्यु।
र अमेरिकाको नर्थ क्यारोलिना विश्वविद्यालयमा गोली चल्यो, 2 जनाको मृत्यु, 4 जना घाइते। अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। हेर्दा सामान्य देखिए तापनि उसु कठिन खेल हो। यसलाई मार्शल आर्टको पूर्ण खेल पनि मानिन्छ। परीक्षा र स्वर्ण पदक। नयाँ पुस्ता यात्रा। आठौं राष्ट्रिय खेलकुद अन्तर्गत उसु खेल्न आउने किशोर किशोरी खेलाडीहरूले अनेकन कठिनाईहरू भोगे पनि राम्रो खेल देखाए।
उसु खेलाडी सुस्मिता तामाङ अघिल्लो दिन साँझ नेपालगञ्जमा आयोजना गरिएको आठौं राष्ट्रिय खेलकुद अन्तर्गत उसु प्रतियोगितामा खेल्न आउनुभयो। भोलिपल्ट महिला छाङछ्वान खेल्नुभयो। 10 पूर्णाङ्कमा 8.95 र 9.15 ल्याउनुभयो र स्वर्ण पदक जितेर त्यही दिन काठमाडौँ फर्कनुभयो। कारण थियो सुस्मिताको नियमित पढाइको परीक्षा।
बोर्ड एक्जाम र यो अहिले सँगै पऱ्यो, अनि त्यही भएर एक दिनमै गेम सकाएर अब हिजो भर्खर आएको थिएँ म एक्जाम सकाएर, अनि फेरि अहिले भरे नै फर्किनुपर्छ, भोलि फेरि एक्जाम छ, त्यही भएर।
उसु खेल अन्तर्गत छाङछ्वान, थ्याची, छ्वान, नानकुन, नान्ताओ, छियाङसु, कुन्सु र सानसाउका विभिन्न 22वटा इभेन्टमा भएका प्रतियोगितामा खेल्ने अधिकांश खेलाडी किशोर किशोरी थिए र सबैजसोको जाँच भइरहेको थियो। तर पनि सबैले राम्रो खेले र आफ्नो नाम कमाए।
यो हेर्दा मात्रै अलिक सजिलो देख्ने गेम हो, तर यसमा चाहिँ एकदम धेरै गाह्रो हुन्छ होइन। त्यही भएर यसमा चाहिँ हरेक यसमा जम्पदेखि लिएर मुभमेन्टदेखि लिएर यो चाहिँ एउटा कला हो होइन। युद्ध कला भन्ने चाहिँ यसमा चाहिँ धेरै किसिमको हुन्छ।
हेर्दाखेरि सामान्य जस्तै लागे पनि उसु खेल्न भने धेरै मेहनत र लगनशीलता चाहिन्छ।
फ्युचर त अब हाम्रो नेपालमा त त्यति त छैन, त्यही भएर अब पढाइलाई पनि सँगै लागिरहेको छु। अब होप अब इन्टरनेसनल गेममा चाहिँ यदि हामीले मेडल जित्न सक्यौँ भने चाहिँ फ्युचर ब्राइट छ।
नयाँ पुस्ता यात्राका क्रममा यसपालि हामी भक्तपुर च्यामासिङको बागेश्वरी उच्च माध्यमिक विद्यालयमा पुगेका थियौँ।
उनीहरू दिक्क मान्छन्, तर मिलन र विराज भने खुसी हुनुहुन्छ, किनकि अरू रोकिएपछि त बल्ल उहाँहरूको काम सुरु हुन्छ।
राख्छ नि त्यो खसी वर्ष भक्ति रहेछ एकदम तँलाई म राम्रो माने।
मलाई नयाँ पुस्ता एकदमै राम्रो लाग्यो। यस कार्यक्रमले गर्दा हामी बालबालिकाहरूको चौतर्फी विकासमा मद्दत पुग्नेछ।
मलाई चाहिँ नयाँ पुस्ता राम्रो लाग्यो। जस्ट नेपाली हुन्छ नि अब प्रोग्रामहरूमा चाहिँ यो नयाँ पुस्ता चाहिँ अलि राम्रो लाग्यो कि अरूहरूभन्दा चाहिँ, फिल्महरूभन्दा पनि यो चाहिँ राम्रो छ, इन्ट्रेस्टिङ छ कि बच्चाहरूको बारेमा अनि नयाँ नयाँ कुराहरू थाहा पाउनमा, अनि चाहिँ हामी जस्तो बच्चाहरूको बारेमा समस्याहरू दुःखहरू बुझेर अब हामीलाई पनि अलिकति त्यस्तो हुन्छ नि, रमाइलो लाग्यो।
नयाँ पुस्ता मलाई एकदमै राम्रो लाग्यो। यो चाहिँ मैले हेरेको मध्ये चाहिँ अहिलेसम्म नेपाली एउटा प्रोग्राम हुन्छ नि, प्रोग्रामको रूपमा एकदम मन पर्यो।
कस्तो कस्तो बच्चाहरू हुन्छन् रहेछ हामीलाई थाहा पनि थिएन, अनि हामीले हेर्न पायौँ यो कार्यक्रमबाट हामीले हेऱ्यौँ।
सानो भाइ त्यो 2 वर्षको हुँदा ड्रम बजाउनु भएको थियो नि, हो त्यो भाइ एकदमै प्रतिभाशाली हुनुभएको रहेछ। उहाँले सानो उमेरमा बजाउनु भनेको सानोतिनो कुरा होइन। मलाई चाहिँ उहाँको एकदमै मन पर्यो।
बालबालिकाहरूलाई एकदमै सजिलो पारेको छ होइन। उनीहरूको प्रतिभा हुँदा हुँदा पनि उनीहरूले देखाउन पाएको छैन नि त, त्यो प्रतिभा चाहिँ नयाँ पुस्ताले देखाएको छ। मलाई चाहिँ नयाँ पुस्ता एकदमै राम्रो लाग्यो।
कोही बालबालिकाहरूमा ठुलो प्रतिभा लुकेको हुन्छ, उनीहरूले देखाउन चाहन्छन्, तर पनि उनीहरूले देखाउन कुनै ऊ पाएको हुँदैन। तर यो नयाँ पुस्ताले त्यो विद्यार्थी बालबालिकाहरूलाई एउटा प्लेटफर्म बनाएको छ, त्यही मलाई मन पर्यो।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नु भएकोमा धेरै धन्यवाद। हामीलाई फेसबुक र युट्युबमा पनि भेट्दै गर्नुहोला। अहिलेलाई बाई।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशभरको मौसममा सामान्यतया बदली भयो। आज राति पहाडी क्षेत्रका केही स्थानमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv log on गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।